दामी लेउ पलाएको रहेछ। लेउ हो कि दुबो त होइन, यो लेउ नै होला। चाहिँ पहाडको अक्कबरे खोर्सानी कस्तो दामी दामी छ। पहाडको अक्कबरे खोर्सानी, यो चाहिँ लसुन दामी फुलिराखेको छ है साथीहरू। यहाँ फुल चाहिँ, तर यहाँ मेरो उयोबाट चाहिँ दामी देखिएकै छैन क्या। नमस्ते सेवारो सबैजना युट्युब फ्यामिलीलाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। अनि भिडियो चाहिँ के कस्तो हुन्छ फुल हेरेर सपोर्ट गरिदिने है साथीहरू। भिडियो चाहिँ खासै राम्रो आउँदैन, त्यही भए पनि फुल हेरेर चाहिँ सपोर्ट गर्नु होला भन्दै म चाहिँ अब आजको भ्लग चाहिँ म तपाईँहरूलाई देखाउने छु है साथीहरू। आज यहाँ फुल चाहिँ कस्तो दामी फुलिराखेको छ यता उयोमा। मैले चाहिँ यो अस्ति नै भिडियो बनाउँदा चाहिँ खासै फुलेको थिएन, अहिले चाहिँ कस्तो दामी फुलिराखेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यो फुल। अनि यता चाहिँ फिलिङ्गे, हामी चाहिँ फिलिङ्गे भन्छौँ, खै तपाईँहरूकोतिर चाहिँ के भन्छन्। यहाँ सबै अहिले चाहिँ दामी फुलिराखेको रहेछ। यो मैले तल पनि घरमा रोप्नु खोजेको थिएँ, भएको पनि थियो, खै फुल्ने बेलामा चाहिँ के भएर सबै सलाद सुलुत्तै सुकेर मरेर छैन। अनि यहाँ चाहिँ अहिले यस्तो दामी फुलिराखेको रहेछ है साथीहरू। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु खासै। चाहिँ पहाडको अक्कबरे खोर्सानी कस्तो दामी दामी छ। पहाडको अक्कबरे खोर्सानी, यो चाहिँ लसुन। मैले यहाँ सब्जी बनाउन आँटेको छु। अनि चुलामा चाहिँ भात टक्कसँग म चाहिँ यहाँ दुध तताउन आँटेको छु साथीहरू। यहाँ दुध तताउनु पर्ने। दुध चाहिँ आँटेको पकाउँदैछु।
के भएको यति? आया उषाले सम्झेला। चिया बनाउनु भन्छ त। ए, चिया बनाउनु भन्छ त। अन्त के खाने? अन्त मासु मासुको झिक्ला हौ यहाँ त। लाइन त आएन।
यहाँ चाहिँ मैले लसुन अनि यो पिसेको खोर्सानी मसलाहरू यहाँ लगाउन आँटेको छु। लाइन त आएको छैन, यहाँ आयो। फ्यानहरू बनाउनु सिर्छ फुल आँटेको छ हाम्रो पहाडको अर्ग्यानिक तरकारी बनाउँदैछु साथीहरू। म इस्कुसको तरकारी दसैँ पनि सकिसक्यो, मासु पनि सक्यो, त्यही भएर म यहाँ इस्कुस बनाउँदैछु। पहाडको डल्ले खोर्सानी यहाँ पिसिराखेको छु। अनि डल्ले खोर्सानीको साथमा चाहिँ म यो यो चाहिँ एल्ची पनि भन्छ, रुख टमाटर पनि भन्छ, ठाउँ अनुसारको नाम हुन्छ। हामी चाहिँ यो हाम्रो ठाउँमा चाहिँ एल्ची भन्छौँ, हामी तल चाहिँ रुख टमाटर पनि भन्छ। यसको चाहिँ म अचार बनाउनु आँटेको छु है साथीहरू। अब कस्तो हुन्छ म अचार बनाएर खाने भनेको यो यसको चाहिँ म अचार बनाउनु आँटेको छु साथीहरू। अनि यो चाहिँ सिस्नुसँग खाँदा चाहिँ धेरै मिठो हुन्छ। अहिले चाहिँ सिस्नु चाहिँ पानी आएको आएकै छ, अनि त्यही भएर चाहिँ हामी सिस्नु खाएको छौँ र आज भात खानेछौँ साथीहरू। म हेर्दा हेर्दै कस्तो थुप्रै सरको साथीहरू। सब्जी पनि रेडी भइसक्यो साथीहरू। अब हामी चाहिँ हाम्रो दालहरू सबै रेडी भइसकेको छ, भात यता रेडी भइसक्यो, अनि यहाँ सब्जी पनि रेडी भइसक्यो। अब अचार मात्रै बनाउनु बाँकी छ, म अचार बनाउने छु साथी। म चाहिँ यहाँ तास्दैछु है साथीहरू, एल्चीको अचार बनाउनु पर्यो भनेको चक्कुले भात काट्ला जस्तो छ, अनि डराइ डराइ म यहाँ काट्दैछु। यसको काँचै अचार खानुको फल्टै टेस्ट हुन्छ यसको चाहिँ। अनि म यहाँ अब अचार बनाउनु पर्यो भनेको डल्ले खोर्सानीसँग। कस्तो दामी फुलेको यो फुल त, तिन कलरको रहेछ। कस्तो दामी लेउ पलाएको रहेछ, लेउ हो कि दुबो त होइन, यो लेउ नै होला। कस्तो दामी छ। यो चाहिँ हाम्रो मामा र मैजूको घर हो। यो अहिले मामा र मैजू चाहिँ, मैजू चाहिँ खस्नुभयो, मामा मात्रै हुनुहुन्छ, तल देउरालीतिर बस्नुहुन्छ अहिले चाहिँ। अनि यो घर चाहिँ एक्लै छ। अनि यता चाहिँ कोदो पनि यत्रो यत्रो फलिराखेको छ। अब यो चाहिँ पाक्नु आँटेको छ, पाक्नुभन्दा पनि भर्खरै अब यो कार्तिक अन्तिमतिर त पाक्छ होला। यो फुलहरू चाहिँ कस्तो दामी फुलिराखेको छ। यहाँ बेला बेलाको छिमेकीहरू सबै कता कता पुग्यो, अहिले नयाँ नयाँ छिमेकीहरू आउनुभएको रहेछ। अनि यहाँ अब म चाहिँ भिडियो बनाउँदैछु। यो चाहिँ के पो भन्छ, तल चाहिँ हामी चाहिँ मस्याम भन्छौँ, यहाँ चाहिँ के पो बनमारा हो कि खै के पो भन्छ। यहाँ चाहिँ अब ठाउँ अनुसार नाम राखिदिनुपर्छ। यहाँ चाहिँ थाङ्रा धेरै लगाएको रहेछन् अनि मजाले फल्छ। तल चाहिँ हामी थाङ्रा लाउँदैनौँ, त्यत्तिकै छ र सक्को फल्छ। 4 दिन पछाडि हामी यहाँ घरमा आएर यहाँ माटो चोरेर ल्याएर यहाँ लिप्ने भन्दैछौँ। यहाँ किचनमा कराईमा मल्दैछौँ माटो चाहिँ गोबर। यहाँ यस्तो भएको छ किचन। अब यो किचन चाहिँ लिप्ने सासु बुहारी भएर यहाँ माटो चाहिँ यहाँ बोरामा अलिकति चोरेर मार्छन् होला हामीलाई। पारिपट्टि चाहिँ कस्तो दामी देखेको रहेछ साथीहरू, बादल लागेको पनि छ। अनि यता तल चाहिँ अलैँची बारी, अनि यहाँ इस्कुस पनि फलिरहेको छ यहीँ मजाले। पहिला यहाँ हामी यो ढुङ्गामा बस्थ्यौँ, अहिले चाहिँ यहाँ सबै उयो इस्कुसहरू खै के केहरू रोपेर चाहिँ अलिक उयो भएको रहेछ। तर खासै धेरै चाहिँ फलेको छैन। पहिला पनि हामी हुँदाखेरि खासै यो इस्कुस चाहिँ फल्दैन थियो भन्दा पनि खै मल नपुगेर हो कि के भएर फल्दैन थियो इस्कुस चाहिँ। मान्छेभन्दा ठुलो डोको बोक्ने यहाँ को हो यो? साथीहरू मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ है। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू। म चाहिँ यहाँ बाटोमा हिँड्दैछु, त्यही भएर चाहिँ म चाहिँ अब अर्को भिडियोमा आउनेछु, अर्को भिडियो लिएर साथीहरू। मान्छेभन्दा ठुलो डोको बोक्ने यहाँ को हो यो? साथीहरू मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ है। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू। म चाहिँ यहाँ बाटोमा हिँड्दैछु, त्यही भएर चाहिँ म चाहिँ अब अर्को भिडियोमा आउनेछु, अर्को भिडियो लिएर साथीहरू।